हो।
बिहामा 11 गते 12 गते म आएँ, 13 गते मेरो बुवाको भाउजूको 84 थियो, अनि 13 गते 84 थियो, 15 गते 16 17 त बिहा नै भयो।
हजुर। हजुर। हजुर।
अनि यिनीहरू 13 14 गते सामान किन्नु गयो, म यहाँ घर रोटीसोटी पकाउने सबै गरियो होइन।
अँ।
अनि त्यसपछि अब 17 गते बिहामा सबै गइयो, जन्ती जन्ती लिएर आइयो, दुलै लिएर आइयो भनौँ न, दुलै लिएर आइयो।
अँ। अँ।
आएदेखि म लकडाउन भयो, यहीँ छु। त्यही हो।
अब
कहाँबाट आउनुभयो नि तपाईँ?
म काठमाडौँबाट।
तपाईँ खास को हो यो घटनासँग सम्बन्धित? तपाईँलाई चाहिँ सबैजनाले चाहिँ मिसनमा टार्गेटमा पारिरहेछन्। तपाईँले के गरिदिनु भयो?
के भनेर टार्गेटमा पारेँ त नि,
किन तपाईँका मात्रै कुराहरू सुन्न खोज्छन् अरूले? किन हो फुपू यस्तो?
हामीले जान्दैनौँ राजा, हामीले जान्दैनौँ। म त अब 2 वर्ष पोहोर 2 वर्ष के अहिले गएको माघको 25 गते मेरो बुवाको बर्खी थियो, त्यतिखेर आएँ।
हजुर।
25 गते बर्खी थियो, 26 27 गएँ, अहिले आएँ। अब बिहाको
जस्तो कि सालीहरूलाई जुत्ता लगाउँदा 20,000 मागे अरे, तपाईँले चाहिँ 50,000 नदिएसम्म फेरि विनितालाई भित्र पस्न नदिने, 50,000 चाहिँ दिनुपर्छ नन्दहरूलाई भनिदिनु भयो अरे।
हो होइन, यसो सुन्नुहोस्, मैले भन्छु है त। कस्तो भने पर अचलोमा 5,000 माइतीपट्टिबाट राखेँ, 10,000 हामीले राख्यौँ।
यता सिधा हेर्नु।
अनि फेरि जुत्ता लुकाउँदा 50,000 मागेँ। अनि 50,000 मागिसकेपछि मैले के भने पर अब जुत्ता लुकाउँदा 50 मागेपछि त बाटो सेकेर 1 लाख माग्ने कुरा भयो भनेर हाँसियो। बिहामा त्यस्तो हाँसी मजा हुन्छन्, त्यो भनेकै हो, त्यो त्यसमा झुटो केही होइन, मैले भनेकै हो। 50 5मा राखेँ, 10 हामीले राखियो। अनि मैले जुत्ता लुकाएको चाहिँ 5100 दिएको
तपाईँले हाँसी मजाक गर्न खोज्नु भएको त्यति बेला।
हो। बिहामा त हाँसी मजाक सिलक हाल्ने हाँसी मजाक हुन्छ नि त, इन्जोयको कुरा हो नि त त्यो त।
तपाईँ यहीँ बसिरहनु भएको, बिहे भइसके पछाडि पनि यहीँ बस्नुभयो, उसको बिष्णुको 27 दिनसम्म पनि तपाईँले भोगिरहनु भएको।
यहीँ छु सधैँ भोग्ने, पकाइदिने, सघाइदिने। भर्खरको केटी सासूसित भन्दा हामीसित बोल्न सजिलो हुन्छ नि, फुपूसित। दिदी भनौँ, यसो भनौँ, रोटी बेल्न आउन्न त्यो नानी, यसरी सिकाउनुपर्छ, उसरी सिकाउनुपर्छ। सासू चुल्हा जाँदा भन्दा हामीसित पकाउँदा सजिलो हुन्छ क्या, हामी पनि बुहारी भएका मान्छे हो। त्यही भएर मैले त नानीलाई छोरी सिकाउने, बिहान उठेर ढोगिदिन्थिन्, सबै गर्थिन्। यति सज्जन मान्छे हो, अब त के मती बनायो नि थाहा छैन।
आत्महत्या गरेकै हो बिष्णुले?
आत्महत्या त हो भाइ।
तपाईँले टङ्गेको अवस्थामा देखेकै हो?
म त तलबाट माथि आएँ, तलबाट दिदी दिदी भने, तलबाट माथि आउँदाखेरि तिनीहरूले यस्तो गराएर फर्र आफै फुकाएका रहेछन्।
अँ।
फुकाएर उ यहाँ सिटिङमा ल्याएर सुताएर रहेछन्। सुताएपछि मैले त्यो बिर्कोको पानी एक बित्तो खोलेर भुटुक्क खुवाइदिएँ, खाएको पनि हो।
केही कारणहरू थिए?
परान त रहेछ नि त, फेरि तपाईँले हस्पिटल लान किन खोज्नु भएन?
थिएन। कति एम्बुलेन्सलाई फोन गरियो, देवदह गरियो, कहाँ गरियो, त्यो दिनको पानी, त्यो बेलाको कोरोनाको महामारी, कति एम्बुलेन्स 10वटा 12वटा एम्बुलेन्सलाई फोन गर्दा कहीँबाट पाइएन। अझ देवदह एउटा सबैको समूहले बनाएको नि त्यो हिँडाल्ने, त्यसलाई पनि फोन गरेँ त माधव रिमाललाई, दिदी हाम्रो गाडी त मधौलिया गयो भन्नु। फोन त गरेको के न कसले गर्, त्यो कोरोनाको बेला कोही आउनै नमान्ने।
छिमेकीहरूलाई किन खबर गर्नु भएन? खबर गर्नुभएको हो?
खबर यताउता सबैलाई भन्यो, हल्लादङ्गा भयो। अनि पुलिस कहाँ तुरुन्तै फोन गरियो।
दाइजोको विषयमा अलिक बढी
दाइजोको त बाबु यिनीहरूको करोडौँको सम्पत्ति छ, त्यो एउटा खाट, एउटा त्यो बिस्तारा, एउटा सोफाले हुन्छ कि? एउटा छोरो छोरी अस्ट्रेलिया छ, 1 रुपियाँको दाइजो भन्ने कुरो मलाई थाहा पनि छैन। अब अहिले यिनीहरूको पनि त अब 1-1.5 वर्षदेखिको कुरो मैले पनि हेरिराखेको छु युट्युबमा। अब त्यो हुँदाखेरि हामीलाई थाहा थिएन।
दाइजो चाहिँ पटक पटक थप्नको लागि फुपूले माग गर्नुभएको भन्ने कुरा
दाइजोको
दैत न
छ नि।
गाडी पनि हाल्नुपर्छ अरे,
त हामीले दुईवटा छोरीको बिहा गऱ्यौँ, न त हामीले दियौँ, न कहीँ माग्यौँ।
गाडी पनि हाल्यो भने सजिलो हुन्छ अरे भन्ने जस्तो उतापार्टीबाट
त्यो गाडी कतिमा के के होइन, गाडी साडी कसैले केही भने
तर केटाको ठुली आमालाई सुन पुगेन भनेर तपाईँले गुनासो त गरेकै हो अरे नि।
मैले त्यो भनेर चाहिँ मेरो छोरो पनि एउटा दुबई छ, मैले जे कसम खान पनि सक्छु। के के त्यस्तो कुरा गर्नु, हाम्रो पनि छोराको बिहा न
के आरोप लाउनु भएको छ भने ठुली आमालाई सुन पुगेन अनि अमाजु दिदीलाई दुरानी गएको टाइममा बनाइदिने शर्तमा चाहिँ अमाजु दिदीको गहना चाहिँ ठुली आमालाई दिएको भन्ने कुरा छ नि।
मैले भने अरे, मलाई थाहा छैन राजा, त्यो मलाई थाहा छैन। थाहा नभएको कुरो मैले थाहा छ भन्दिनँ, मैले ढाँटेर केही बोल्दिनँ।
किन यसरी घटिरहेछ त नि? तपाईँहरूले उता समन्वय केही गर्नु भएन त्यस पछाडि त?
समन्वय त त्यतिखेर त्यहाँ फोन गर्ने जति गरेँ, मलाई त्यति उताको फोन नम्बर पनि थाहा छैन होइन। फोन नम्बर थाहा नभएपछि मैले गर्ने कुरो भएन। पछि चाहिँ त्यो यदि घटना घटेर पोस्टमार्टम गरेपछि गर्ने दिन मैले चाहिँ आमा सम्झिनी गएपछि कहाँ पुग्नुभयो, के गर्नुभयो, कहाँ पुग्नुभयो, के गर्नुभयो भनेर पटक पटक फोन गरेँ। अनि त्यो दाह संस्कार गर्ने ठाउँबाट त हामी 9 बजी आइयो। 9 बजी फोन गर्दाखेरि हामी घर आइसक्यौँ। घर आएपछि मम्मी बोल्न सक्नुहुन्न भन्नुभयो, अनि त्यत्तिकै फोन गरिएन। अनि भोलि नै पर्सिपल्ट एकजना बहिनीले फोन गर्नुभएको थियो मलाई, अनि के छ क्रिया गर्ने, कहिलेबाट बस्नुहुन्छ भन्नुभएको थियो। मैले भने भाइ त्यही दिन आएर कपाल खौरेर बसिहाल्नु भने, यस्तो बेला 5-7 दिनबाट बसेको भए हो नि, किन आत्तिनु भयो त भन्नुभएको थियो। त्यसपछि फोन पनि आएन।
कसको टर्चरले आत्महत्या गरिन्थ्यो नि?
टर्चर केही जान्न सकिनँ।
धेरै खुसी भएर त मान्छेले आत्महत्या गर्दैन होला।
मैले उतिखेर पनि बुटोल पनि भनेको हो। मैले बुटोल भन्दाखेरि कसरी भने बहिनी उहाँहरूले सोध्नुभयो तपाईँ अलिक सिनियर मान्छे पनि रहेछ, हजुरलाई कस्तो लाग्छ भनेर सोध्नु भएको थियो।
हजुर।
मैले भने कि कतैबाट केटाको टर्चर हुनुपर्छ या त नानीको केही डिप्रेसनको औषधि खाएको हुनुपर्छ, समयमा माइत जान पाइनन् कोरोनाले गर्दा। टिकट पनि मैले भइरहेको खोजेको, एउटा टिकट पाइयो पोखरा जाने, एउटा टिकट त्यो एउटा टिकट मैले पाएँ भए म काठमाडौँ गइसक्ने, अब पोखरा जाने टिकट एउटा भएपछि जान पाइनन् नानी, जान नपाएको भएपछि अब त्यही औषधि छुट्यो कि अथवा के भयो, हामीले अरू केही जान्ने
भनेको मतलब डिप्रेसनको औषधि खान्थिन् भन्न खोजेको तपाईँहरूले?
खान्थिन् भन्न नै त्यो थियो कि भनेर शङ्का के शङ्का।
शङ्का चाहिँ हो।
योभन्दा अगाडि डिप्रेसन भएको बिरामी देख्नु भएको छ?
अनि देखेको थिइनँ कस्तो, मैले कसरी भने कहिले फ्रिज खोल्ने र नलाउने नानीले के, म त किचनमा छु नि, फ्रिज खोलेर नलाउने, अनि हर बखत काहीँ भेटाउन्न तिनीहरू, अनि काहीँ पनि भेटाउन्न, बरबर काहीँ दिनु खोज्नु नखोज्ने, उतिखेर राख्ने उतिखेर सामान बिर्सिने हो। त्यो भएर नानीलाई केही रहेछ कि, हामी पनि त छोरीछोरीको आमा हो, एउटा छोरो छ दुवै छ, भोलि हामीले पनि त आएर बिहा गर्ने हो नि।
त्यस्तो त हामीले पनि कहिलेकाहीँ बिर्सिने हो नि त र।
त्यस्तो बिर्सिन त बिर्सिन्न, अब खै म पनि अब 70-71 वर्ष भएँ, मैले बिर्सन्न के
हामीले त कहिलेकाहीँ बिर्सिन्छ। त्यसो भए त हामीले पनि डिप्रेसन चेक गराउनु पऱ्यो नि त।
होइन,
अब सानोतिनो कुरा पनि बिर्सिँदा डिप्रेसनै हुने।
सबै कुरा सम्झिने त मान्छेले सम्झिनु नपाउनुहुन्छ।
जस्तो तपाईँहरूलाई त्यति धेरै कुरा थाहा रहेछ होइन, के तपाईँ कुनै बिरामी छ कि के छ नानी भनेर सोध्नु भएन त?
थाहा रहेको होइन कि, मैले त सोधेन।
अरू केटाहरूको फोन आउँथ्यो उसलाई पर्सनल?
फोन थिएन नानीको, यहाँ दुलैबाट आउँदाखेरि 5 दिनसम्म फोन ल्याइनन् यिनीहरू, आफ्नो सानीमा कहाँ गए त्यहाँ बेलबासो कहाँ, ए बुहारीको बहिनी कहाँ, त्यहाँ गएर आउँदाखेरि फोन कसले हस्पिटल लाइनमा ल्याइदिएको थियो अरे, अनि लिएर आएको थिएँ।
जस्तो कि तपाईँले अघि भर्खर भन्नुभयो नि कोही केटाहरूले टर्चर गरे कि उनलाई भन्नुभयो, यो शङ्का चाहिँ कसरी गर्नुभयो तपाईँले?
होइन त्यस्तो त्यस्तो हामीले पनि बेहोरी नि कोही टर्चर। अब दुलै लिएर गयो, दुलै लिएर गएपछि जन्ती बाख्रा खाँदैछन्, रमाइलो हुँदैछ, दुलै भागेर पनि त गएको देखिएको कि हामीले त। त्यस्तो शङ्का के मान्छे एउटा उमेरले पनि एउटा शङ्का गर्ने
मर्ने त मरेर गइसक्यो, तर मर्ने मान्छेको धेरै शङ्का गर्नु पनि त राम्रो होइन नि।
राम्रो होइन। हामीलाई पनि त चिन्ता छ नि भाइ, यत्रो परिवारमा एउटा गुमाएका छन्
तपाईँहरूले विष्णुको माइतीबाट कति सुन पाउनुभयो? कसलाई पाउनुभयो? तपाईँलाई पनि आयो?
नै।
तपाईँलाई आएन?
मैले 505 रुपियाँ दाम ल्याएको हो, त्यो मलाई थाहा भएन, दुलालाई आयो होला, दुलैको आमालाई आयो होला होइन, अनि अरू कसलाई आयो, हामीलाई त आएन है, हामीलाई चाहिँदा पनि चाहिएको छैन।
कसलाई आयो?
हामी 70-71 वर्षको भएन, हाम्रै सम्पत्ति छ, हामीलाई गरी खानु भयो कि कसलाई चाहियो र
जस्तो कि तपाईँ 27 दिनसम्म यही हुनुहुन्थ्यो बिष्णु आएदेखि, जस्तै तपाईँले भन्नु डिप्रेसन रहेछ कि भन्नुभयो, शङ्का गर्नुभयो तपाईँले एउटा, 27 दिनसम्म विष्णुको हरकतहरू कस्तो थिए?
होइन। बोलीचाली यताउता राम्रो, बिहान उठेर पूजा गर्ने, साँझ आरती गर्दा पनि लुगा फेरेर गर्थेन अझ। मैले कस्तो राम्रो आमाले संस्कार दिएको रहेछ, बाउ नभएको बच्चा यति राम्रो संस्कार पाएको नानी, यो केटो नेपाली बोल्न जान्दैन, नेपाली बोल्न नजाँदाखेरि अब यिनीले चाहिँ नि अब सम्हाल्ने भयो नि घर भन्ने मलाई चाहिँ त्यो सोच थियो कि।
अर्को कुरा है, तपाईँले भर्खरै कुरा गर्नुभयो यति राम्रो संस्कारी मान्छे सबै कुराहरू गर्ने, फेरि भन्नुहुन्छ डिप्रेसनको बिरामी थिइन् कि, दुईवटा कुरा किन गर्नुहुन्छ तपाईँहरू?
होइन होइन, कस्तो दुईवटा कुरा गर्नुहुन्छ भन्नुहुन्छ भाइ तपाईँले। अब त्यस्तो थियो कि भन्ने, अब बिहान उठेर बाउ लाउँदा हिँड्ने कुरो त भएन नि, हामीले पनि सबै कुरो बुझ्ने कुरा हो नि त। आस्ते आस्ते भर्खर दुरान गइ छैनन्, सबै कुरो सबैलाई थाहा हुन्न नि भाइ। म माघको 25 गते बुवाको बर्खीमा आएको मान्छे गएर अस्ति बिहामा आएको छु, त्यही पनि 13 गते बुवा मुर्गी आमेको 84 थियो, त्यही भएर म 12 गते आएर 13 गते 84 अनि 15 र 16 म यहाँ घर बसेँ, यिनीहरू बजार सजार गरेँ, 17 गते बिहा भयो।
भनेपछि लकडाउनको कारणले माइत जान नपाएर आत्महत्या गरिन्?
त्यो पनि भन्न मिल्दैन कि, त्यो पनि अब कसरी भन्ने त नि, थाहा हुनु पऱ्यो नि हामीलाई पनि।
ए मिलेन त्यो पनि। अलि त 27 दिनसम्म यही घरमा यही बसेर यही झुन्डिँदाखेरि हजुर
त्यस्तो त बुझिन्न भाइ, त्यो कुरा नि तपाईँले यति मान्नुहोस्, त्यो हामीलाई पर्ने घटना तपाईँलाई भएको भए भने तपाईँले पनि यति कन्सेप्टमा राख्न सकिन्न भाइ।
केही त अन्दाज गर्न सकिन्छ नि।
मैले त केही पनि सक्दिनँ, अन्दाज गर्नु त मैले केही सक्दिनँ। मलाई चाहिँ कोही केटाले टर्चर दियो कि रातभरि मलाई निद लाग्दैन कि, कसैले केही भन्यो कि यस्तो राम्रो मान्छे यस्तो किन भयो, कसरी भयो, हामीले पनि त मूल्याङ्कन गर्छौँ नि, हामी पनि बच्चाको आमा हो नि।
तपाईँले कोही केटाले टर्चर दियो कि त्यही भएर आत्महत्या गरे कि भनिरहँदा माइतीले चाहिँ घर पछाडि टर्चर दियो कि भनेर शङ्का गर्न पाउने कि नपाउने?
मेरो मनले के पाउने पाउने, तर मैले देखेन नि यहाँ, पाउने पाउने मैले देखेन नि यहाँ, म त यहीँ सँगै छु नि।
अनुसन्धान त हुन पाउने नि यो कुरा।
माइती पक्ष बुझ्न आउँदाखेरि तपाईँहरू ढोका लाएर बस्दिनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ त,
माइती पछि कहिले आएको थियो र? मलाई त के थाहा त, म त बाहिर निक्लेको छैन।
निस्किनु भएको छैन, आउँदा त बाहिरै हुनुहुन्थ्यो त।
तपाईँहरू त बाहिर नै हुनुहुन्थ्यो हामी आउँदा। तपाईँहरू हामी आएपछि पछाडिको ढोकाबाट भित्र आउनुभयो अनि चुन्नी हालेर मास्क
होइन मैले
जस्तो के
लाएर बल्ल बाहिर निस्कनु भयो। हामीले देखिरहेछौँ, तपाईँहरू किन ढाँट्नुहुन्छ देखिरहेको कुरालाई?
होइन के म सत्तरीका मैले हिजो त्यो कडी पत्ताको पत्ता ल्याएको थिएँ, त्यहाँ सुरुतिर त्यहाँ सुकाएको थिएँ, सुपै उडाइदिएछ। त्यहाँबाट खोज्न भने यताबाट गएको सुपा त्यत्तिकै बाहिर छ, हेर्नु जानुहोस्,
होइन, सुपा बाहिर होला, तर हामी आउँदै गर्दा तपाईँहरू बाहिर हुनुहुन्थ्यो। तपाईँहरू दुइटा नै निस्केर खोज्न जानु भएन, तपाईँहरू पछाडिको ढोकाबाट भित्र आउनुभयो अनि भित्र आइसकेपछि तपाईँहरू फेरि भित्रको ढोकाबाट बाहिर आउनुभयो।
बाहिर सुकाएको थियो त।
बाहिर आउँदाखेरि यहाँको आमा समूहहरू पनि हुनुहुन्छ होला सायद, दिदीबहिनीहरू सहित तपाईँहरू बाहिर निस्केको त हामीले देखिरहेका छौँ, किन दुइटा भर्खर देख्दा देख्दैको कुरा किन दुइटा गर्नुहुन्छ?
होइन, अब म त यहाँ घुम्नै होइन कि घुम्नै नपाउने, आफ्नो घर हेर्नै नपाउने त हुन्न नि।
होइन, जति पनि पाउने, तर हामी आइसकेपछि त्यो किन भयो भन्न खोजेको मात्रै।
होइन, किन भन्छ म त त्यो सुप कहाँ थियो भने मिठुले यता सुकाएको छ भने म यताबाट निक्लेर गएँ।
सुन्नुहोस् न, ए तपाईँलाई यो कुरा महत्त्व छ कि यो कुरा मूल्यवान छ कि सुप्पा मूल्यवान छ तपाईँलाई?
होइन, आफूले ल्याएको हिजो म अब
यति महत्त्व गम्भीर विषयमा कुराकानी भइरहेछ तपाईँको लागि, तपाईँहरूको कुरा, तपाईँहरूको कुरा सुन्नलाई, छलफल गर्नलाई, अनुसन्धान यति धेरैजना आइरहनु भएको छ।
होइन बहिनीले भन्नु नि त किन यता जानुभयो भन्दाखेरि मैले जवाफ त दिन पाएँ।
तपाईँ सुप्पाको पछि लाग्ने कि यो केसको पछि लाग्ने?
होइन, केसको पछि त अब सबै लगाइसक्यो नि, म पनि त्यही हुर्रिने भएन कि।
होइन, तपाईँसँग बुझ्न आइसकेपछि तपाईँले पनि भएको कुरा त भनिदिनु पऱ्यो नि,
मैले भएको कुरा भनेँ नि,
तपाईँहरूलाई डर हो यिनीहरू आएर कतै हामीलाई हमला गर्छन्।
केही डर छैन, केही डर छैन राजा, ला खाएको बिख लाग्छ।
त्यसो भनेदेखि त तपाईँहरूले उहाँहरूसँग कोअर्डिनेट गर्नुपर्ने होइन, छोरीले यसो गरिछ, बुहारीले यसो गरिछ भनेर आरोप प्रत्यारोप दुवैका हुन्छन्, त्यसलाई चाहिँ सहमतिमा जानुपर्ने होइन र?
ए बाबु, यो कुरा तपाईँहरूले जे भन्नुहोस् जसरी भन्नुहोस्, हामीले त्यसमा चाहिँ हाम्रो केही शङ्का छैन। अब र मैले त अब हिजो लिएर आएको, त्यहाँ गयो बहिनीले सोध्नुभयो किन उता जानुभयो भनेर मैले भन्न पाउनु पऱ्यो।
त्यो त तपाईँहरूले कोअर्डिनेट गर्नुपर्ने हो। जस्तो हावा नचलिकन।
अब सासू छन् ससुरा छन्, अब हामी त माइत आएका चेलीबेटी, अब म त अस्ति 84मा आएको मान्छे, ऊ त्यही भाइ गएर मोटरसाइकलमा भैरवाबाट लिएर आएको होइन भने सोध्नुहोस् त्यसलाई,
हजुर,
अनि एउटा कुरा के, भाइले चाहिँ जिउरो टोकेको भनेर भन्नुहुन्छ होइन, तपाईँले फेरि मेरो भाइले लिएर आयो सिटिङ रुममा राख्यो पानी खुवायो भन्नुहुन्छ, जिउरो यसरी टोकेको मान्छेले चाहिँ पानी खान्छ
त्यसले लिएर आएको होइन। जिउरो टोकेको भनेर त मैले त भनिनँ नि।
नै? उहाँको श्रीमानले चाहिँ भनिराख्नु भएको छ, तपाईँले फेरि पानी खुवायो भन्नुहुन्छ।
होइन, यसरी जुरुक्क उठाएर बोके अरे, पातली थिइन्, यसो गराउँदाखेरि त्यो जिउरो भित्र के भयो, यतातिर लिएर सुताएपछि पानी मैले घुटुक्क पानी खुवाइदिएँ, पानी निलिक्यो नानी। मैले जहाँ
घटना आउँदा चाहिँ कति बजेको हो ठ्याक्कै?
घडी त हेरेन राजा, घडी अहिले यहाँ छ, यो समय चाहिँ
अन्दाज त हुन्छ नि। अन्दाजी भन्नु।
खै घडी कति थियो, कति झमझम पानी आएको थियो, अब अहिले पनि घडी खोलेर तल राखियो।
जस्तो विष्णुको श्रीमान प्रदीपले भनेअनुसार होइन, विष्णुको शरीर तातो हुने, सपनामा बरबराउने होइन, ऐठन पारे जस्तो।
ए भाइ म होइन यता सुन
प्रदीपले यो पनि भनेका छन् कि ऊ यसरी चिल्लाए सायद म मर्थेँ होला।
हो अरे होइन, त्यसले भोलिपल्ट भनेको कुरा सुन्यौँ है हामीले।
त्यो के हो त्यो विषयमा?
अब हामी त त्यो कोठामा सुत्न जाने कुरो भएन कि। भोलिपल्ट आएर यस्तो यस्तो भयो मम्मी, म यसरी बिष्णु त चिच्याइ भनेर भने। अनि कसरी चिच्याइ भन्दा ऐठन भएको भने। अनि तुरुन्तै पोखरा फोन गरेछन्, ज्वाइँ एक्लै सुत्न हुन्न, यो एक्लै ऐठन भइरहेको छ, यसलाई एक्लै सुताउनु हुन्न भनेर भनेको अरे पोखरा सम्झिनले भनेर त्यही प्रदीपको मुखबाट सुनेको।
बुटी पनि बाँधेको थियौँ रे, के को बुटी थियो
बुटी पनि बानी थिइनँ अरे। मलाई के थाहा भन्छु क्या, सोधिनँ मैले त, त्यो बुटी के को बानेको भने मैले सोधिनँ।
सोध्नु भएन?
अनि उहाँको श्रीमान श्रीमतीमा चाहिँ कस्तो खालको सम्बन्ध थियो?
त्यो भात पस्केर दियो, त्यो केटालाई नखुवाइकन नखाने।
हजुर,
अनि फेरि मम्मी मलाई जम्मै यहीँ राखिदिनु भन्थ्यो त्यसले। अनि फेरि होइन खाइछु मम्मी खाइछु भन्थ्यो तिनले। अब त्यो यो देखेको खान दिन्थेँ त्यही तल यता सिटिङमा बसेर बुढाबुढी टिभी हेरेर खान्थ्यो, हामी दुई भाइ बहिनी उता बसेर खान्थ्यौँ।
श्रीमानले त एकदम माया गर्छु भन्दै हुनुहुन्थ्यो, माया गर्नुहुन्छ श्रीमानले?
असाध्यै माया गर्थ्यो।
खालि
अब के भनौँ त आमा, झुक्किएर मर्दिन भनौँ,
अब कसरी भन्नुहुन्छ भन्नु राजा, अब हामीलाई भन्नु केही छैन, हामी त
बढी खुसी भएर मरिन्, झुक्किएर मरिन्, मर्न मन लाएर मरिन्।
अब हामी माइत आएका चेली, त्यो त अब ईश्वर परमात्माले जानु न। अब
तर तपाईँहरूको घर परिवारमा आफ्नो बुहारी यसरी आफ्नै घरमा मृत अवस्थामा फेला परेको छ होइन, तर तपाईँहरूको अनुहारमा त त्यो पीडा भन्ने त झल्किँदैन, देखिएन।
त्यो टाउको फुटाले रुँदै गर्नु भएन बाबु। अब कति दिनसम्म रुने हो? अब म सबभन्दा जेठीबाटी म छु, म रोएँ भने यिनी केटाकेटी चिल्लो बिल्लो हुन्छन्, बार बार त म ढोका लाएर रुन्छु। अब रोएर के गर्ने, कसलाई पो देखाउने हो? ए एउटा भाइ, ठुलो भाइको 5वटा छोरी छ, यसको यति एउटा भाइ, म आउनु थिइनँ यस्तो लकडाउनमा, मेरो सानो छोरीले नआउनुहोस् मम्मी यस्तो बेलामा भनेकी पनि हो। तर अब एउटा मात्रै भाइ छ, बिहामा यसमा नगएपछि हाम्रो अब बिहा गर्ने मान्छे छैन। ठुलो भाइको 5वटा छोरी बिहा गरेर यो दुई भाइको मध्येमा एउटा छोरो छ, यसको बिहामा त हामी कर्तव्य पनि हो नि फुपूको भनेर
जस्तो माइतीले दाइजो फिर्ता गर भनिरहेको अवस्थामा तपाईँहरू रेडी हुनुभयो दाइजो फिर्ता गर्न?
मैले त दाइजो उतिखेरबाट भनेको छु, हेर है यो दाइजो फिर्ता गर, हामीलाई बुहारी जो रबर रहेनन् भने यो किन राख्छौ यहाँ, दिनदिनै झलझलको मात्रै।
तपाईँ त यस्तो बुद्धिजीवी मान्छे, कानुन रूपमा दाइजो लिने र दिने दुवै चाहिँ कानुनी अपराध हो भन्ने तपाईँलाई थाहा भएन?
त्यो त थाहा छैन है बाबु। होइन, मैले त मेरो छोरीलाई दिएन, मैले छोरा बिहा गरेको छैन,
तपाईँ सजग भएको कारणले गर्दाखेरि यहाँ दाइजो लिन हुन्न दिन हुन्न भनेर भन्नुभयो।
हामीलाई थाहा भएन। म आउँदा भोलिपल्ट यहाँ सामान ल्याउनु थालेँ। अब म 13 गते 12 गते आएँ, 13 गते 14 गते त यहाँ सामान ल्याएर खसालेँ। अब हामीलाई त के थाहा भयो र?
यसो गरौँ, तपाईँको कुरा चाहिँ लगभग बुझियो, सबै कुरा बुझियो होइन, तपाईँले भन्न खोजेका कुराहरू पनि यहाँ अब तपाईँले देख्नु पनि भएको होइन। अब त्यही अनुसार परिवार आफ्नो छोरी कहाँ झुन्डेर मरेकी हो, कस्तो अवस्थामा थिए होइन, बुझ्न आइरहेछ, तपाईँहरू ढोका लाएर नबस्दिनुहोस्, उहाँहरूसँग टाइअप गर्नुहोस् भनेर हामीले अनुरोध मात्रै गरेका हौँ। त्यो तपाईँहरूले जे गर्दा नि हुन्छ है फेरि।
होइन, जे गर्दा पनि भनेर त भाइ हामी पनि मान्छे हो नि।
हो, तर ढोका लाएर बस्दैन नि त, सम्धि आएको हो, छोरी त्यस्तो भएको हो।
अहिलेको होइन, अहिलेको स्थिति होइन, म त थिएँ। अहिलेको स्थितिमा मान्छे अब वाइँ वाइँ कसैको घर पनि जान्नन्, वाइँ वाइँ कसैको घर पनि गइन्न।
अघिदेखिबाट तपाईँ बाहिरै हुनुहुन्थ्यो त, अनि फेरि एकैचोटि हो त बाहिरै हुनुहुन्थ्यो, अनि एकैचोटि ढोका लाएर हुनु त धेरै मान्छे।
म त बाहिरै थिएँ त, ढोकै त थिएन नि, बाहिर ढोका लगाएको थिएन।
र सर अर्को कुरा है दिदी, जस्तो कि तपाईँ 13 गते आउनुभयो यहाँ, 17 गते कति 17 गते बिहे थियो, विष्णु यो घरमा नआउँदै दाइजो ल्याउन सुरु गरियो।
12 गते, 12 गते, 17 गते बिहा थियो होइन, 12 गते म आएँ, 13 गते 84 थियो आमैको। मेरो फोटो मोबाइलमा देखाउन सक्छु तपाईँहरूलाई। 84मा गएँ, अनि 84मा गइयो 13 गते, 14 गते नै 15 गतेबाट यहाँ सामान ल्याउनु सुरु गरेँ।
जस्तो कि दुलाई नआउँदै सामान ल्याउनु त त्यो दुलाईलाई भन्दा सामानलाई बढी महत्त्व दिए जस्तो भएन।
त्यहाँदेखि
तपाईँ त
अब उनीहरूले पठाइदिए होला नि बिचरा, अब पोखराबाट पठाउने मान्छेले कसरी त्यो दाइजोपट्टि त हामीलाई केही थाहै भएन भाइ, कसरी मागे, कसरी ल्याए, कसरी दिए। हामीलाई त बिहाको निम्तो भने छोरी भेटी आइयो, अब 20 गते 21 19 गते गइन्थ्यो, अब लकडाउन भयो।
तपाईँ छोरी विवाहमा मात्र आउनु, बेकारमा आरोप मात्र लगाए है, तपाईँलाई सँगै यहाँको नाइके भन्दै आरोप लगाइरहेको छ।
ए कुरै नगर्नुहोस् यहाँ।
Police police.
हर पलको सहयात्री मेरो साथी टिभी।